सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर गाेलभेडाको नर्सरी राख्न लागिरहेको छु, यानि कि गाेलभेडाको वेर्ना उमार्न लागिरहेको छु। आज चाहिँ म तपाईहरुलाई गाेलभेडाको वेर्ना कसरी उमारिन्छ, ड्याङहरू कसरी बनाइन्छ र डोरीहरू कति राखिन्छ वेर्ना उमार्दा सबै कुराहरू चाहिँ सिकाउने छु। त्यसैले भिडियो पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरिराख्न पनि नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँनिर चाहिँ म आज गाेलभेडाको नर्सरी राख्न लागिरहेको छु हैन। हामीलाई चाहिँ गाेलभेडा खेती गर्दा सबैभन्दा पहिले आवश्यक पर्ने भनेको गाेलभेडाको सिड। गाेलभेडाको सिड चाहिँ हामीले बजारबाट अथवा एग्रोभेटहरूबाट किनेर ल्याउने गर्छौँ र हामीले किनेर ल्याएको गाेलभेडाको सिड चाहिँ कस्तो छ त र कुन जातको हो त्यो सबै हेरेर किन्नुपर्ने हुन्छ। र हाम्रो फर्म चाहिँ सामुद्रिक सतहदेखि कति मिटरको हाइटमा छ त्यही अनुसारको जातहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। जस्तो उच्च हिमाली भेगको लागि छुट्टै जात सिफारिस गरिएको हुन्छ, मध्य पहाडको लागि छुट्टै जात सिफारिस गरिएको हुन्छ र तराईको लागि छुट्टै जातहरू सिफारिस गरिएको हुन्छ हैन। र त्यही अनुसारको सिफारिस गरिएको जात चाहिँ हामीले किनेर ल्याउनु पर्ने हुन्छ। यो हाम्रो फर्म भएको स्थान चाहिँ लगभग लगभग सामुद्रिक सतहदेखि 2100-2200 मिटरको हाइटमा छ। यहाँनिर मसँग एउटा सिड छ रेला F1 भन्ने, यो जात चाहिँ हामीले प्राय यहाँनिर लाउने गर्छौँ होइन। यो सिड चाहिँ मेरो पोहोर साल मैले ल्याएको थिएँ होइन, त्यसपछि उब्रेको हो। यो एक प्याकेट बाँकी रहेछ, त्यही बाँकी अलिकति मैले लगाइसकेँ यसपालि, तल अलिकति एक ड्याङ लगाइसकेँ र त्यसमा अलिकति यसमा अलिकति बाँकी छ होइन। यो चाहिँ मैले आज यहाँनिर यसको चाहिँ नर्सरी राख्नेछु होइन। हामीले बिउ किन्दा के के हेर्नुपर्छ त भन्दा बिउमा चाहिँ प्याकिङ डेट कहिले भएको होइन, त्यसपछि यो यसको डेट कहिलेसम्म हुन्छ, छ कि छैन होइन, त्यो पनि हेर्नु पर्यो। डेट कहिले जाने हो त्यो पनि हेर्नु पर्यो। त्यसपछि यसमा हेर्नुपर्ने भनेको हामीले जर्मिनेसन पर्सेन्टेज, त्यसपछि शुद्धता हेर्नु पर्यो, प्युरिटी, त्यसपछि अरू भनेको यसको वेट कति छ तिनीहरू सबै लेखिएको हुन्छ होइन। यी सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन। मेन भनेको जर्मिनेसन पर्सेन्टेज हेर्नु पर्यो हामीले। 90 देखि माथि भयो भने एकदमै राम्रो हुन्छ जर्मिनेसन पर्सेन्टेज भनेको। शुद्धता भनेको त जहिले पनि 98 अथवा 99 हुनु पर्यो होइन। नभए त्योभन्दा कम छ भने होइन त्यसमा मिसावट छ भन्ने बुझ्नुपर्छ। त्यही भएको कारणले शुद्धता जहिले पनि 98 अथवा 99 हुनुपर्छ होइन। यति गरिसकेपछि हामीले चाहिँ बिउ किनेर ल्याउँछौँ, त्यसपछि चाहिँ हामीले के नर्सरी राख्ने गर्छौँ र त्यसपछि हामीले नर्सरी नर्सरीमा बिउ वेर्ना चाहिँ उमार्नुपर्ने हुन्छ होइन। र वेर्ना उमार्नको लागि सबैभन्दा पहिले हामीले खनजोत गर्नुपर्ने हुन्छ। जहाँनिर नर्सरी बनाउँदैछौँ त्यो ठाउँमा चाहिँ हामीले खनजोत गर्नुपर्ने हुन्छ होइन। खनजोत गरिसकेपछि कस्तो प्रकारको मलहरू युज गर्ने त त्यसमा पनि भर पर्छ होइन। जहिले पनि बिरुवा अथवा नर्सरीको लागि एकदमै पाकेको एकदमै राम्रो मलहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो ल्याएको छु होइन, एक वर्ष पुरानो मल छ यो, एकदमै राम्रो छ होइन। यस्तो खालको मलहरू चाहिँ हामीले युज गर्न सक्छौँ र दुई तरिकाले चाहिँ यसको नर्सरी राख्न सकिन्छ। एउटा चाहिँ हामीले सिधै जमिनमा ड्याङ बनाएर मल र माटो मिक्स गरेर त्यसपछि खनजोत गरेर हामीले जमिनमा सिधै जमिनमा पनि हामीले राख्न सक्छौँ र त्यसपछि माथिबाट प्लास्टिक गुमस हाल्न सक्छौँ अथवा तपाईँहरूसँग टनेल छ भने टनेलभित्र पनि लगाउन सक्नुहुन्छ। त्यसपछि अर्को भनेको प्लास्टिक ट्रेमा पनि हामीले यसको नर्सरी चाहिँ राख्न सक्छौँ। र अब हामीले चाहिँ यहाँनिर मैले चाहिँ आज सिधै जमिनमा राख्दैछु होइन। यो चाहिँ हाम्रो एउटा टनेल खाली छ, त्यही भएर यहाँनिर मैले राख्दैछु। अब यो चाहिँ टक्क माटो मल मिलाएर यसमा चाहिँ हामीले नर्सरी राख्नुपर्ने हुन्छ अथवा सिड राख्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ मैले बेड तयार पारिसकेको छु होइन। यो बिचको यसमा चाहिँ यो ड्याङमा चाहिँ मैले यसमा चाहिँ मैले गाेलभेडाको सिड राख्दैछु अब होइन। ब्याट पनि दुई तिन प्रकारको हुन्छ, उठेको, दबेको र सतहको। जस्तो हामीले यो बनाएको भ्याटलाई चाहिँ जस्तो 5देखि 10 cm उठाएर बनाइन्छ भने त्यसलाई चाहिँ उठेको भ्याट भनिन्छ र सतह ठ्याक्कै जमिनको लेभलसँगै बनायो भने त्यसलाई सतहको भ्याट भनिन्छ र दबेको भ्याट भनेको चाहिँ 10देखि 15 cm खनेर मुनि बनाइन्छ भने त्यसलाई चाहिँ दबेको भ्याट भनिन्छ। यो चाहिँ हाम्रो उठेको भ्याट भयो होइन। अब यसमा चाहिँ हामीले सिड राख्नुपर्ने हुन्छ र नर्सरी राख्दा चाहिँ दुई तरिकाबाट पनि अर्कै जस्तो सिधै जमिनमा बिरुवा नउमारेर ट्रेहरूमा नि उमार्न सकिन्छ। हामीसँग ट्रे पनि छ, यो ट्रेमा पनि हामीले बिरुवा उमार्न सक्छौँ होइन। यसमा चाहिँ हामीले अलि पछि उमार्नेछौँ र यो चाहिँ हामीले अगौटे जात लाउनको लागि चाहिँ सतहमा राख्दैछौँ। अब चाहिँ हल्का हल्का दिन तातिँदै गयो होइन, माघको महिना हो अहिले, अलिअलि दिन तातिँदै गएको कारणले चाहिँ हामीले अगौटेको लागि चाहिँ नर्सरी राखिहाल्नुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ म टक्कसँगले लाइन कोरेर सिड राख्नेछु होइन। हामीले जस्तो ड्याङ बनाइसकेपछि यसमा चाहिँ हामीले छरुवा विधिबाट सिड राख्नु हुँदैन, किनभने हाम्रो सिडहरू चाहिँ जताततै पुग्न सक्छ र हामीले सबै छरेको सिडहरू नउम्रिन पनि सक्छ, हाम्रो सिड खेर पनि जान सक्छ, धेरै बाक्लो हुन्छ। त्यही भएको कारणले यसमा चाहिँ लाइन कोर्नुपर्ने हुन्छ होइन। जस्तो लाइन कोर्दा चाहिँ हामीले यसरी चट्ट लाएर मैले चाहिँ हातले कोर्छु होइन, चट्टसँग यसरी सिधा कोर्नुपर्ने हुन्छ। यसरी लाइन कोरेपछि चाहिँ यसको लाइनको बिचमा पर्ने गरी चाहिँ हामीले सिड खसाल्नु पर्ने हुन्छ होइन। जस्तो हामीले यसरी ड्याङ बनाएर लाइन बनाउँछौँ, जस्तो लाइनको दूरी चाहिँ कति सिएम हुनुपर्छ त भने यो लाइनदेखि यो लाइनको दूरी चाहिँ 10 सिएमको हुनुपर्छ र 10 सिएमको फरकमा चाहिँ हामीले लाइन कोर्नुपर्ने हुन्छ होइन। मैले यहाँनिर चट्टसँगले लाइन पनि कोरिसकेँ होइन। अन्दाजी कोरेको छु मैले चाहिँ 10 सिएमको फरकमा अन्दाजी कोरेको छु होइन। ठ्याक्कै 10 सिएम हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यसपछि अब यसमा चाहिँ म सिड राख्न गइरहेको छु। यो चाहिँ हाम्रो गोलभेडाको सिड भयो होइन। यो चाहिँ यो कलर भनेको चाहिँ यो ट्रिटमेन्ट गरेको होइन, सिडलाई ट्रिटमेन्ट गरेको। अब यसलाई चाहिँ कसरी सिड चाहिँ राख्ने त भन्दा यसरी हातको दुईवटा चिम्टाले यो चिम्टामा लिने यसरी, अनि यसरी छर्ने गर्नु हुँदैन, यसरी छर्ने गर्नु हुँदैन। अब यसलाई चाहिँ चट्ट लाएर यसरी ठिक्कले अलिकति बाक्लो छर्नु हुँदैन, यसरी बिस्तारै छर्नुपर्ने हुन्छ होइन। ससानो हुन्छ, धेरै बाक्लो छर्यो भने भोलि पर्सि बिरुवा राम्रो हुँदैन। त्यही भएको कारणले यसरी चट्टसँगले ठिक्क ठिक्कको राख्नुपर्ने हुन्छ होइन। अनि सिड चाहिँ यसरी हाल्नुपर्ने हुन्छ, बिचमा पर्ने गरी, लाइनको बिचमा पर्ने गरी सिड खसाल्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले पनि गोलभेडाको नर्सरी राख्नुहुन्छ भने यसरी चट्टसँगले लाइन बनाएर ड्याङ बनाएर होइन, त्यसमा लाइन कोरेर यसरी बिचमा पर्ने गरी सिड राख्नु होला होइन। यसरी राख्यो भने चाहिँ हाम्रो सबै सिडहरू चाहिँ उम्रिने भयो होइन, अरू खेर नजाने भयो सिडहरू चाहिँ होइन, त्यति बाक्लो नि हुँदैन होइन। यति यसरी रोप्यो भने राख्यो भने होइन। मैले सिड पनि चट्टसँगले लाइनमा खसालिसकेको छु होइन, सिड राखिसकेको छु। अब यसलाई चाहिँ पुर्नुपर्ने हुन्छ, यसको नि पुर्ने तरिका हुन्छ होइन। जस्तो पुर्दा चाहिँ यसलाई कसैले चाहिँ के गर्छन् भने चट्ट यसरी यसरी पारिदिन्छन् है, एकैचोटि यहाँबाट यसरी सोर्दै ल्याउँछन्, यसरी सोरेर पुर्नु हुँदैन। यसलाई चाहिँ कसरी पुर्नुपर्छ त भन्दा यसरी चट्टसँगले एकैचोटि सोरेर पुर्यो भने यो सबै बिउहरू चाहिँ एक ठाउँ जम्मा हुन्छ, त्यसपछि पछि एकदमै बाक्लो हुन्छ होइन। त्यही भएको कारणले चाहिँ यसरी चट्टसँगले पुर्यो भने यसरी पुर्ने हो चट्टसँगले होइन। अनि यसरी यसरी पुरिदिनु पर्ने हुन्छ होइन। यसरी पुरिसकेपछि यसमा चाहिँ हामीले यसरी यसरी पुरिदिनु पर्ने हुन्छ होइन। अनि अब यसमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ होइन।
मैले सिड राखेर पनि चट्टसँगले पुरिसकेँ। अब यसमा चाहिँ हामीले हजारीको सहायताले यसरी सिँचाइ गर्नुपर्ने हुन्छ हैन। बिस्तारै सिँचाइ दिनुपर्छ हैन, नभए धेर पानी हालियो भने यो सबै बिउमाथि निकालिदिन्छ हैन। त्यो भएको कारणले यसरी बिस्तारै यसरी सिँचाइ दिनुपर्ने हुन्छ हैन। यसरी चाहिँ तपाईहरुले पनि आफैले गोलभेडाको नर्सरी अथवा नर्सरीमा बेर्ना चाहिँ उमार्न सक्नुहुन्छ हैन। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।